ओम शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा बाबा समान अखण्ड दानी परोपकारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल पुस 23 गते मङ्गलबार, तदनुसार 7 जनवरी 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले आफूलाई सङ्गम युगी ब्राह्मण सम्झ्यौ भने सतयुगी वृक्ष देखिन थाल्छ अनि अपार खुसीमा रहन्छौ। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, जो ज्ञानका शौखिन बच्चाहरू छन् उनीहरूको निशानी के हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, उनीहरूले आपसमा ज्ञानको कुरा मात्रै गर्छन्, कहिल्यै परचिन्तन गर्दैनन्, एकान्तमा गएर विचार सागर मन्थन गर्छन्। आज बाबाले हामीलाई फेरि अर्को प्रश्न सोध्नु भएको छ, यस सृष्टि ड्रामाको कुन चाहिँ रहस्य तिमी बच्चाहरूले मात्रै जानेका छौ? उत्तरमा बाबा भन्नुहुन्छ, यस सृष्टिमा एक शिव बाबा सिवाय अरू कुनै पनि चिज सदा कायम रहँदैन। पुरानो दुनियाँका आत्माहरूलाई नयाँ दुनियाँमा लिएर जानको लागि कोही त हुनु पर्यो। यो ड्रामाको रहस्य पनि तिमी बच्चाहरूले नै जानेका छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, एकान्तमा ज्ञानको मनन चिन्तन गर्नु छ। यादको यात्रामा रहेर मायामाथि विजयी बनी कर्मातीत अवस्था प्राप्त गर्नु छ। नम्बर 2, कसैलाई पनि ज्ञान सुनाउँदा बुद्धिमा रहोस्, मैले आत्मा भाइलाई ज्ञान दिइरहेको छु। नाम रूप देह सबै भुलियोस्। पावन बन्ने प्रतिज्ञा गरेर पावन बनी पावन दुनियाँको मालिक बन्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। स्वयंप्रति इच्छा मात्रम अविद्या बनेर बाबा समान अखण्ड दानी परोपकारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी ब्रह्मा बाबाले स्वयंको समय पनि सेवामा लगाउनुभयो, स्वयं निर्माण बनेर बच्चाहरूलाई मान दिनुभयो, कामको नामको प्राप्तिको पनि त्याग गर्नुभयो, नाम मान शान सबैमा परोपकारी बनेर आफ्नो त्यागेर अरूको नाम राख्नुभयो, स्वयंलाई सदा सेवादारी राखेर बच्चाहरूलाई मालिक बनाउनुभयो, स्वयंको सुख बच्चाको सुखमा सम्झनुभयो। यसरी बाबा समान इच्छा मात्रम अविद्या अर्थात् मस्त फकीर बनेर अखण्ड दानी परोपकारी बन्यौ भने विश्व कल्याणको कार्यमा तीव्र गति आउँछ। केस र किस्सा अर्थात् कहानी समाप्त हुनेछन्। स्लोगनमा बाबा भन्नुहुन्छ, ज्ञान गुण र धारणामा सिन्धु बन, स्मृतिमा बिन्दु बन। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म बाबा समान अखण्ड दानी परोपकारी आत्मा हुँ। म बाबा समान अखण्ड दानी परोपकारी आत्मा हुँ। ओम शान्ति।